Hello, welcome to my new day and new vlog guys. आज चाहिँ हामी पिकनिकमा आएको छौँ अनि हाम्रो चाहिँ भैली खेलेको थियो है। हेलो यहाँ भागेको नि। अनि हामी चाहिँ आज कटकुवा हाम्रो आएको छौँ। मैले चाहिँ घरदेखि भिडियो बनाउने स्टार्ट गर्नु पनि बिर्सेँ। अनि फाइनली अहिले यहाँ ल यहाँ छन् मेरो हाम्रो ग्याङ, भैलिनी ग्याङहरू। हेलो, रमाइलो भएको छ? टन्न खाने हो, त्यसरी जिङरिङ नाप्ने हो। यिनीहरूको काम छ अहिले। ल म त टन्न खाने जिङरिङ मोटाउने भन्ने ठेको हो, मैले चाहिँ नाप्ने बनाइदिएँ। हामी चाहिँ कटिङ
नाच्ने नाच्ने खान त यहाँ फेरि।
यहाँ कटिङ गर्दैछन् हाम्रो नानीहरू चाहिँ। हेर्दै गर्ने भिडियो ल। अनि या हजुरलाई म देखाउँछु हाम्रो पिकनिकको भिडियो।
बिचरा कठै
मलाई बोलाएको थिएँ होइन, म खै के हन गर्छु
कठै बिचरा।
होइन, स्वस्ति बहिनीले भिडियो बनाएको होइन, हेरिरहेको छु होइन।
यता हेर्नु त, खै राजन दाइ त।
यहाँ चाहिँ आगो बाल्ने कार्यक्रम भएको छ, तर आज मौसमले यस्तो च्यालेन्ज गर्दैछ कि पानी पर्ला जस्तो भएको, त्यही भएर हामी चुल्हा त्यहाँबाट यहाँ सिफ्ट गरेको। तर डर्के आएको जित्यो भने चाहिँ हामी हार मान्ने छैनौँ। मेरो भाइहरू चाहिँ आगो बालिरहने। हेलो गर यतातिर हेरो। कोही फेरि ऊ पर यहाँ दाउरा काट्न गएको छन् हेर्नु। हजुर हेर्नु, पानी लिन गएको जग्गै उछेर राख्ने यस्ता खाने केटाकेटीहरू। ओइ त्यो मैले जग कहाँ छोडेको?
एकैचोटि सल्किन मात्र पाउनु त मिल्दैन, मिल्दैन फेरि।
तलै हो योमा यही नि अघि भाग्ने हेर्नु।
यता यो युट्युब च्यानलको मालिक नि यता बिचरा बिचरा धोएर त गर्नु यार, बिचरा हालत।
खाजाको लागि यहाँ हाम्रो ठुली दिदी। हेलो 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 हेलो, अहिलेसम्म के ल्यायो दिदी मैले काटेर? ल्याएँ दाउरा। खाजालाई हुनु अब खाजाको लागि हाम्रो चाहिँ हेर्नु चाउचाउ र अन्डाको लागि रेडी। अब भाइ बहिनीले खोल्चाउँदैछन्।
हेलो, खाने भए आउनु।
मेरो भाङ्गु भाइ स्माइल प्लिज।
फेरि कोही केटी
पटेला बुहारीहरू, बुहारी कोही आज सबै खाली छ यहाँ होइन, नत्र कति प्याक हुन्थ्यो यहाँ हाम्रो कटकुवामा। हजुर
तपाईँहरू बस्नु त दिएको दाइ ढुङ्गा चार्ज दिन्न
छोरीमा ढाक्नु पर्यो केही, त्यो कुत्ता बेसी ढक्कन उता माथि काटेर ढक्कन छ त्यो केमा खना, यो बाटी लैदेऊ, तिम्रो खनाउँछ नि त यो लैदेऊ त एउटा यहीमा हाल्ने भन प्याज खुर्सानी कता लगाएको नि फेरि।
हजुरलाई देखाएको छु।
म देखेछु कस्तो मौसमले च्यालेन्ज गरेर पनि पिकनिक खान आएँ यहाँ गाइज। हेर्नु कतिखेर पानी दर्किने पनि थाहा छैन फेरि।
यस्तो मौसम आम्मामा।
भने खाना ल्याएर दुगुर्नुपर्छ फेरि।
यता हेर्नु त भाङ्गु दादा, यता हेर्न, यता हेर जसमा फेरि तपाईँ
काल्यो त्यहीँबाट चल्दैन।
मदन दाई एउटा केटी भेटिहाल्छन् कि मुना भाउजू?
मदनलाई मुना
मागेलाई मागु
अब
त्यस्तै होला।
ओए हेर है, अहिले फेरि तिनजना मात्रै जानुपर्छ।
भयो
बन्दरे ओए, तिनीहरूलाई भन न।
यो सबै हाल्ने हो र चाउचाउ?
सबै पकाउनु पर्छ यत्रो खान नि।
एउटा पात चाहिँ पातमा अलिकता यो पकाएर
पर बस्छ अहिले दिन्छन् क्या, बस्छ उता गएर मलाई अहिले ढक्नु एकछिन।
डराउनु पर्छ राम्रो खाले पात। ल ल एउटा चाउचाउ दिइदिनु न दिनु। ल ए बाबु, ए त्यो भाइहरूलाई यहाँ पठाएर।
गाई चाहिँ यता चाहिँ हेर्नु के भइरह, यता हेर्नु त निक दिदी, ए स्वामी दिदी,
के हो कि यो पुष्पालाई बोलाउनु।
ए पुष्पा।
किन हो कि फेरि यता अघिसम्म यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम चलिरह। फाइनली गाइज हाम्रो चाहिँ नास्ता रेडी भइसकेको छ। कुकम्यान चाहिँ उहाँ र उहाँ हुनुहुन्छ।
फ्यात्त हुन्छ क्या थालमा हाल्दा हाल्दा।
देख्दा त वाउ जसो भए, खाँदा पनि मिठै होला। खाएको पनि भिडियो बनाउँछौँ। सो
यहाँ ब्रेकअपको कुरा हुँदैछ। बल्ल काम लाग्यो।
नै भाइ, मैले फेरि अब यस्तो है, मैले फेरि त्यसलाई ट्रु पनि गर्दैन
यतातिर चाहिँ अरे
खाएर प्लेट नफाल्ने रे बासमतीमा के भन्छ
टिकटक गराउँदैछन् भाइ।
र रोल नम्बर 1 हो क्या उहाँ? मेरो भाइ टू। आउँछु यहाँ, के हुँदैन यहाँ त। ऊ 3 पोखिन्छ है रामसिंह। गुड, पोखेला नि। गुड। ल आदेशमा त छिटो आऊ।
अरू कोही छ भित्र?
छ कोही अरू एउटा कुरा पुगेन। हेर्नु त यहाँ आएको नबोलेर पानी परियो बेला। चम्चा दिँदै त्यसलाई एउटा।
ल जाऊ अब घर
लौ भाइ, लौ चम्चा।
दुई भाइ खाऊ ल, उता जाऊ, पछि आऊ है, पर बसेर खाऊ दुई भाइ।
पछि आयो अहिले घर त पछि
मदनले धेरै लगिरहेको छ नि, मैले गाइज देखिरहेको छु क्यामेरामा। ऊ यतैभित्र छ त्यता।
मन लगेर जाऊँ।
ल खाऊ तिमी। अँ ल तिमी पनि लगेर जाऊ। बाई। विष्णु समातेर खाउँछ न, बसिहाल गएर खाइहाल। कतिजना खाने तिमी? 4जना रहे।
विपुल कहाँ गएको
ल बसिहाल खाइहाल त्यहाँ। अनि हाम्रो हिरो त्यहाँबाट आउँदैछन् अब छिटो छिटो भाग, दुगुडा हाम फालौ। चाउ चाहिँ सकिन लाग्यो, जाऊ जाऊ छिटो गाई भनेर क्या छ त यहाँ चम्चा। ए अब अलिअलि पनि झ्यामझुम खाने के गर्ने अब यस्तो भयो नि। समात रूपक।
खै के हो छ्याङ त?
ल बाबु
छैन।
अहिले छ्याङ छ्याङ होइन, अहिले तिमीलाई झ्याङ बनाउँछु मैले अहिले। कहाँ छ्याङ?
यता सुन त बाबु, तैँले चिसो पारिदिएको नि गिलास चाउचाउसँग
अहिले डिउ मात्र खोल्यो एउटा।
सबैलाई हाल्दे।
अँ मामाहरूलाई सन्तोष छिटो छिटो हिँड न, कोछा जस्तो हिँड्न भाग साग पुस्किन्छ यहाँ। सन्तोष लाग्ने मामाहरूले खाने होला नि त चाउचाउ यार।
यो अर्को फेरि आयो।
यो चाहिँ मेरो भाग हेर्नु, अब खानु बोर भोक लाग्ला गुवाम गुवाम। अन्त चाउचाउ खानु आयो। मौसम पनि हेर्नु, च्यालेन्ज गर्छ मौसमले।
आगो पसेन निकाल्थ्यो त।
यो खाने कि
पहिला त्यसो तरकारी छुट्टै बनाएर राख्दा
आन्टी, यो खाने कि त्यो?
के ल्याऊ?
कोकले मलाई त्यो गुलियो त मत पसन्द छ।
कोकै ल्याउ त मलाई पनि।
पुरा भाँडा कुँडा चुनेर ठुला ठुला
कोकै तिमीले खाएनौ चाउचाउ?
यिनीहरूले डिउ खाने र यिनीहरूले डिउ खोलेर हालिदिन्छु।
धेरै सर्भिस नगरेर राख अब फेरि भोक लाग्ला।
ओके गरौँ त अब, कोहीले कोक खाने, कोहीले मिरिन्डा खाने, कोहीले डिउ खाने भन्छन्। कोक
मामा चाउचाउ लगाइदिनु त हजुरले
नै म खान्छु खान्छु। कसो यहाँ कोहीले अहिले
खाने कुरुक्क खाने।
भनेर जानु सम्झाइदिनु उनीहरूलाई।
नै बाइचान्स चौकीदार आएर दाउरा काट्ने दिन्न, यताउता गर्ने दिन्न भन्यो भने चाहिँ पदम खत्रीको कमान्डमा आएको हामी भन्नु होला, कोहीले यहाँ केही पनि हुँदैन है।
ल
खाना एकछिन पाएपछि नखाएर जानु एकछिन पछि
नास्ता खान्न भन्नुभयो, अब खाना एकछिन भाइ।
नै मलाई खाना म अस्ति पनि खाएँ तल,
खाना दियो हजार अनि तल बस्नु चाहिँ के गर्नु छ अहिले?
म पर जान्छु एकछिन गोठेडा पुगेर आउँछु, अलिकति सिस्नो ल्याउनु भनेर
ए हुन्छ, गुरुजीलाई चाहिँ भन्दैन बनाउँछ
म
टिपेपछि हामीलाई पनि सिक्नु अलिकति।
अब कति टिप दिन्छन् अब जान्छु
दिनु न, माइली भान्जीले खान्छु ल।
त्यता, कति टिप्दियो भने ल्याउँछु, टिप्दैन भने भेटघाट हुन्छ आउँछु।
ल ल
म आफ्नो गाडी ढोका छ ल।
खै त सर्भिस त हुँदै भएन त।
सर्भिस आउँदैछ यहाँ बिस्तारै।
मेरो ब्याग टुटा
जेएनजीहरू त फास्ट हुनुपर्छ त।
कोटा दुखेर कस्तो लाग्छ कुरो।
नलन्जे
एकछिन है, नै
अब यिनीहरू पनि चिसो चिसो खाना
अब सबै भयो, अब समीक्षालाई यो चम्चा दिन्छु अनि म आइहालेँ।
भुइँ पुऱ्याइदिनु पर्ने यस्तो सुविधा।
गुरुजीहरू आउँछन् त, गुरुजीहरूले नास्ता त मैले खुवाइसकेको छु नि त, त्यही पनि तपाईँहरूको तर्फबाट यसो केही
खाना अब ल ल
ए भइहाल्छ बुढा, हाम्रो
केही
ल
तर्फबाट त इनफ हुन्छ।
पर मैले अघि चाउचाउ म पनि
बल्ल सास फेरेर यार, भोक लागेर भोकले खाली पेट हिँड्ने हो।
दही चिउरा खान्छु भनेको सुकी ल्याइरहन्छ, नुन खुर्सानी पिस्न पठाएर नै म खाएँ मान्छे।
यति खाऊ, भाँडा राख आफूसँग। यहाँ ल्याउ त माझमलाई केही हुन्न।
हामी त झारसँग हान्ने अन्डा
अरूलाई
अब अलि मर्दैन, अलि अब धेरैमा छ भने अब नमाजे नि भयो, छैन भने
अन्डा दाउ चाउचाउ भन्दा अहिले झारसँग खाने होला, झार ल्याएर हाल्नु
कोहीले राख्नु, तैँले हेर, कोहीले खायो कोहीले खाएन, सबैलाई हात हात बोतलमा पारेर बोलाउनु पर्छ, सबैलाई पछि आउन राखिदिनु पर्छ।
सबै।
गाई के हो के हो के हो पारा अलिक तास चलिरहेछ, लाज लाग्दैन? यिनीहरू न यिनीहरू पुरै आएर यिनीहरू समात्नु होला त, यिनीहरूलाई यिनीहरू तास खेल्ने हो। अँ यो नाम रोकाइ भन्ने यो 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 अँ लागेछ मेरो नखाएर यिनीहरूलाई। अन्त को कस्तो राम्री फुलकुमारी।
खतरा चस्मा भएको भाइ भेटिसकेको छन्। ऊ भाइको भाइ चाहिँ गाडी चलाउँदैछन्। यिनी चाहिँ चस्मा, भाइ फेरि चस्मा एकचोटि लगाइदेऊ। ऊ गाडीमा बसेर चस्मा लगाएको छन्। यहाँ यो चाहिँ यहीँ प्लेसको बच्चा बच्चीहरू हो, हामीहरूको पिकनिकमा सामेल हुन आएको छन्। चाहिँ प्योर काम भइरहेको छ, हेर्न सक्नुहुन्छ गाइज। उता चाहिँ भिडियो बन्दैछ, उता पर अब के के गर्दै हुनुहुन्छ। यता हाम्रो लाखे दाइले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ।
लाखे दाइ भनेन, जापानिज दाइ भन्नु।
दाइ त मान्छे हो, त्यो रुखोकै दुख्दैन, अलि बेसमारी हान्नु। दाइले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइज। यति धेरै चिरिसक्नुभयो। ल दाइ ल, my God दाइ यो भ्लगमा गयो भने गाली चाहिँ नगर्नुलाई हो। दाइले चाहिँ खतरा चिर्नु रहेछ दाउरा, यत्रो चिरिसक्नुभयो। चलपल ला पावरफुल पावरफुल हुनुहुन्छ कि यहाँ। गाइज यहाँ खाना पाक्दैछ, धेरै रमाइलो भइरहेको छ हाम्रो पिकनिकमा। उता पर काम भइरहेको छ, म चाहिँ यहाँ भिडियो बनाउँदै हिँडिरहेको छु। भ्लगवालीको चाहिँ धेरै काम भएको छ है आज। भ्लग यहाँ सफा गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ काम भइरहेको छ, गाजर पखालिराख्नु भएको छ, मुला काटिराख्नु भएको छ।
अचारको लागि अचार फाइनली मेरो भोइस। मौसम हेर्नु न गाइस, यस्तो गर्दै आज फेरि भगवान्।
कस्तो
काम अराएको हेर्नु, यस्तो फोहोर लाग्दो घिन लाग्दो गरी खान चाहिन्छ नि के यस्तो हेर्नु यो। हाम्रो चाहिँ यहाँ पापड सापड पानी कार्यक्रम, आलु पनि उम्लियो। अब हेर्न पानी परिदियो गाइस, कति गाह्रो। भाइहरूको दाउरा लिन गएको छन्। पानी आयो के, पानी पर्यो हेर्नु न, मौसमले यस्तो भइदियो, खाना कहाँ बनाउने अब।
गाइस पानी परेर हाम्रो यो छाता न्यू स्टाइलको भाइको आइडिया है यो।
लगाउनु भित्र तेल उछिटिन्छ झन्। दिदी, ओ दिदी, भित्र लगाउनु के हुन्न नि एकछिन यार, यस्तो के बनाउने यार,
कस्तो राम्रो आगो बलिरहेको थियो नि यार।
राख्नु भित्र।
अन्धकारले खाइदियो हुन्थिन होला तर समयले उडाइदियो, हुन्थिन होला तर समयले। यदि समय पैसा हो भने म भन्दा धनी को छ र, माया आँसु हो भने म भन्दा बढी को रोछ र, आँखामा आँसु भविष्यको बारे सोचेर जिन्दगी एउटा यात्रा हो, म यात्रा गर्न थाकिसकेँ, मैले मारिसकेँ, भित्रैदेखि हारिसकेँ, एकछिनको झगडामा घर मैले छाडिगएको थिएँ, आँखामा सपना मैले मनदेखि मारिसकेँ, हुँदिन पुरानोमा मलाई मैले मारिसकेँ, मायाको खेलमा म धेरैचोटि हारिसकेँ, दुःख भयो धेरै धेरै आँसु मैले झारिसकेँ, विगत पलहरूलाई मनदेखि मारिसकेँ।
चुलाएको।
म लाखौँ प्रश्न होइन लाखौँ प्रयास गर्छु, हजारचोटि लडे पनि उठी अघि बढ्छु, जन्मदा साधारण भए नि मर्दा सबले चिन्ने भएर नि मर्छु।
रोस्ट।
ए मासु हो कि मासु?
टुटु
एउटा प्लास्टिक भिजाउँदैन त।
ल नाच्दिनु। त्यहाँ चाहिँ तास खेलिरहनु भएको, त्यहाँ चाहिँ डान्स खाइदिनु। मोमो है यो गाइज हाम्रो लागि पुरा लन्डनको।
अचारको लागि के अरे अन्टीलाई के भन्छ अरे बुटै
भाँडा छ र प्लास्टिकमा लाएर ल्याउनु त्यहाँ सबैले पुऱ्याउनु पर्छ भएको।
यस्तो हड्डी हेर्नु गाइस, कुन टाइममा हामी आइछ। मौसम हेर्नु देखाउँदै देखाउँछु त्यो केही अनि यता यस्तो यो जेनजी बुढाहरू यहाँ आएर त्यो म काम केही छैन।
फेरि देख्यो काम छैन जेन्जीहरूको।
यता देखाउनु, हेर म भन्छु
ए तास खेल्दै बस्यान्
के काम गर्नु धन्न म र बुढी आउनु भएको र उता आउनु काम गर्दैछौ।
रोस्ट खाने।
पानी हेर्नु न मौसम यस्तो गर्दै
निकै आउँछ कि नै?
आउँछु पछि आउँछु।
अँ फोन गरेको थिएँ अरे
भएको।
तँलाई फोन गर्थेँ
हजुरलाई,
गरेको थिएँ मैले पनि गरेको
मैले उठाएको नि त अघि।
के भन्थे
यस्तो छ कहाँ गयो कटुका लास्टमा कटुका यो।
फाइनली गाइज होइन, अब चाहिँ हाम्रो अन्टीले के बनाउनु लाग्नु भएको अरे? पुलाउ हो, पुलाउ बनाउँदै हुनुहुन्छ। पुलाउ is calling. यस्तो काम गर्नुहुन्छ कि हाम्रो अन्टी। अब
के गर्नु त कसले बनाएर खानिदिन्छ त?
अघि के गर्ने हामी अब केटाकेटी नै भयौँ।
अरू चाहिँ केटाकेटी काम गर्ने मात्रै केटाकेटी
म थाहा छैन भयो त होला। फेरि पानी लिन जानुपर्छ क्या यो आज मौसमले होइन है। के दाउरा हेर्नु, मैले पनि काम गरिरहेको छु है गाइज। दाउरा धकल्ने मेरो
हत्तेरिका साइली
हेर्नुहोस् गाइस, हामी पुलाउ पकाउन लाग्छौँ अब।
पुलाउ पाक्दैछ।
लगभग हामी अन्तिम अन्तिम घडीमा आएको छौँ। उता मासु लानुहोस्, देखाउनुहोस् न।
मलाई पनि देखाउनु मन लाग्छ के, मलाई पनि देखाउनु मन।
हेर्नुहोस् हेर्नुहोस् गाइस, यहाँ चिकन पनि पाकिसकेको।
ओइ मलाई देखाउन।
हेर्नुहोस् त्यहाँ डान्स चलिरहेको छ। यहाँ हेर्नुहोस् अझ खतरा। पुलाउ पाक्दैछ। ल ल फेरि फेरि। हत्तेरिका साइली मै, हत्तेरिका साइली मै, ए म त ढले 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 ढले, ए म त ढले ढले ढले।
जाऊ तिमी।
चोखो माया साइली पिरती गाँसेता।
पनिर बनाएको पनि बनाउँछ है। है यता चाहिँ पुलाउको तयारी। ठुली मम्मी केसको तयारी? पनिर है, पनिर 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 हाल्ने हो न यसमा। पनिर खै दिपु दाइ, यो च्यानललाई के गरिदिनु होला?
हाम्रो यो मेहनतले बनाएको पुलाउ हो होइन, ट्याक्क खतरा सब्सक्राइब लाइक आउनु पऱ्यो यहाँ।
नै
बनाउनु राम्रो आउनु पर्यो।
अलिक ठुलो भोइस के, भोइस भएन, भोइस भएन,
भोइस कस्तो
मेरो जस्तै हुनुपर्छ क्या।
गाना आउँछ त्यहाँ भोइस आउनु।
पछि
हाम्रो यो मेहनतको
हाम्रो मेहनतको लागि हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद। मिठो मिठो कमेन्ट गरिदिनु होला। हजुरलाई पनि अलिकति पुलाउ ल्याइदिन्छ। मेरो भोइसको साँचो त
नक्कली।
वाट, म त्यस्तो नक्कली छैन है प्लिज, हजुरले भने जस्तो।
हजुरले के देखेर मलाई नक भयो कि मलाई रुन मन लाग्यो? रोइदिउँ।
कालो कालो
के देखेर मलाई नक्कली भन्नुभयो हजुरले? आमा बेइज्जत गरेको मेरो।
स्वस्तिका प्लेटहरू सबै फेर्ने भन्नु।
कस्तो लाग्यो यहाँको खाना?
बबाल छ है।
हजुरलाई कस्तो लाग्यो? ल खै हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला खाना।
निकै
फाइनली गाइस आज चाहिँ मैले गरिबको चारजना गरिबको बच्चा। यी हेर्नु, मैले यति मिहिनेत गरेर कमाएर यिनीहरूलाई खाना दिएको। फाइनली गाइस मैले गरिबको बच्चालाई भेटा।
यो हातामा
नुन लाग्छ छैन केमा एउटा नुन लाग्छ छैन तर केमा
मदन दाइ, फाइनली मैले गरिबको बच्चा।
नचाडाउनु
अब निकी समीक्षा दिदीसँग, समीक्षा दिदी यता न। मैले चाहिँ फाइनली आज गरिबको बच्चालाई यो पनि हाल है यो। फाइनली गाइस आज चाहिँ मैले गरिबको बच्चालाई त्यो तिमीलाई खाँदा तिमीलाई कस्तो फिल भइरहेको छ? एक्लै एक्लै खाँदा केही छैन। हामी पाँचजनाको लागि त्यो कोक छ होइन ठुलो मम्मी, हाम्रो लागि त्यो छ होइन।
एकदम मिठो। हामी खाएको छैन नि त।
त्यही त हामीले खाएनौँ, हामीले खाने अहिले हामीले त्यही त नि हामी है अहिले हामी
पाक राखेको तेरो त 28 नि त काठ फुत्के।
हेर्न सक्नुहुन्छ एउटा कराई लभर, एउटा बाटा लभर हो, यहाँ कोक लभर हो फेरि दुइटै। एउटा भेजिटेरियन ड्यु लभर, एउटा नो भेजिटेरियन के अरे मांसाहारी।
यो रात पनि कस्तो मजाको हुन्छ है, यसरी उजालोमा हेर्नु न।
पानी परिरहेछ।
मान्छे मल भन्नु।